सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। सो अहिले चाहिँ हामी कहाँ जान लागेको दाइ?
हामी सेलौली पर्साटाप।
तेलौली पर्साढाप है त, तेलौली पर्साढाप जान लागेको। यो काममा कति हिँडेको कति हिँडेको भन्नु होला है, आमामा कति हो कति हिँड्ने कि, ए राम पुरै छोडिदिने के, यति दुःख पाइए नि यो काममा।
कति गाह्रो पाइयो। काम
दिनदिनै हिँडे हिँडे, डुले डुले, कहिले देवचुली, कहिले वडा नम्बर 14, कहिले 26, कहिले 15, कहाँ हो कहाँ हो है।
ए दिमाग खराब पाइयो केटाहरू उस्काइँदै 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 अलक्षले
दुःख पाइए है, केही छैन, केही सिके छ भन होइन त दाइ, केही सिके दुःख पाएर पनि।
हो।
ठिक छ, आजको मौसम चाहिँ त्यो शीतल शीतल नै गरे है, हिजो पनि शीतल शीतल नै गरेको थियो। अब चाहिँ हामीहरू हजुरहरूलाई उतै
सिगरेट गाडी
फाइनल्ली हामी आइपुग्यौँ। दाइ ओ पर्दो त एकछिन कुर्न पर्ने भयो त, दाइ नै हुनुहुन्न।
एकछिन कुर्नु पर्ने भयो। दाइ नै हुन्न, खाली छ।
ल हाम्रो पर्सडा चोक वाणिज्य ब्याङ्क, ए होइन दाइ वाणिज्य ब्याङ्क, दाइ ए होइन वाणिज्य ब्याङ्क, पर्सडाप चोक।
हो त्यही हो।
यो चाहिँ यही नै हो कि हामीले लिन आएको चाहिँ खासमा हो, यो यही हो कि यही फोटोहरू हो। यो चाहिँ हामीले चारवटा जति बनायौँ होइन, होइन बढी बनाएको थियौँ, आठवटा अहिले त आठवटा जति बनायौँ, यो अब चाहिँ पुग्न पर्छ यति बनायौँ ठ्याक्कै। यो चाहिँ हाम्रो गेम खेलाएको हो कि, ठ्याक्क भलिबल र फुटबल खेलाएको थियौँ दुइटा। जस्ट ल ह्यान्डसम आएर रहेछ त म त। अनि केटाहरू ल राख्नु ल भयो होइन। अब सिधै हामी जान्छ हाम्रै वडा कार्यालयमा। अब पर्सडापमै काम सकियो है दाइको पसलको। दाइ पसलको नाम भनिदिनु त।
Mona studio, Mona studio, Elvis stationery.
ल आउन सक्नु म
अहिले हाट बजार खोज्नु।
ल दाइ ल ल राम्रोसँग जानु।
ल पर्सि आउने त म पर्सि।
ल ल काम नि गइयो, त्यहाँ गइयो, फोटोकपी सपी गरिदियो यसो है। अनि सिधै घर आयो। आज शुक्रबार रहेछ, वडामा जाने भनेको काम भएन। आज चाहिँ सपनामा हिजो धेरै बेरसम्म सुतेछ, लगभग हिजो देवचुलीबाट आएँ, देवचुलीबाट आएपछि सुतेको 10 बजे सुतेको थिएँ राति। बिहान त्यस्तै 10 बजे नै उठेँ म बिहान चाहिँ। अनि अपलोड ठ्याक्कै 7 बजे अपलोड थियो, मैले हाल्ने पालो थियो, तर सुतेछु 10 बजीसम्म सुतेछु। अनि त्यसपछि छिटो उठेर फेरि अपलोड गरेर भ्लग अपलोड गरेर, त्यही भएर हिजोको भ्लग चाहिँ मेरो हल्का ढिलो आएको थियो है, 10 बजीतिर आएको थियो। मेरो फेरि सधैँ 7 बजी आउँछ है, त्यो हिजो मात्र हो हल्का ढिलो आएको चाहिँ। अनि सपना फेरि के देख्दै थिएँ भन्दाखेरि मस्त पारामा एमआरबी सुरक्षा केसीहरूसँग मस्त मिटअप गरिरहेको अरे के भ्लगरहरूसँग, एमआरबी दाईसँग नि मस्त गफसफ गरेर होइन भ्लगमा लिएर आएको देखेको थिएँ। अनि हाम्रो तिलफुङ्गे सोल्टीलाई पनि देखिरहेको थिएँ भ्लगमा सपनामा चाहिँ। अनि त्यही देख्दा देख्दै हेर्दा हेर्दै मिटअप गर्दा गर्दै है 10 बजेको थाहा नै पाइएन त, निदाको निदै भइएछ। पानी पनि पऱ्यो, घाम पानी आएर रहेछ क्या, घाम पानी हो यो, हो घाम पानी आइरह है अन्त घाम पानी घाम पानी स्यालको बिहा भन्छौँ हामीले चाहिँ, त्यही भएर स्यालको बिहा हुन लागेको रहेछ क्या, त्यही भएर घाम पानी आइरह। ठिक छ ठिक छ होइन साथीभाइहरू। अब चाहिँ खाइदिउँ, के छ त नि आज खाजामा? रोटी रहेछ, यो कटौराको हो। ल ठिक छ, रोटी सुक्खा रोटी र अनि यो आँपको अचार रहेछ। साथीभाइहरू च्वास्स लाएर हामीले खाइदिनु पर्ने हुन्छ है, यो च्वास्स लाएर पनि खत्रै। एमआरबीसँग मिटअप गरेको सपना देखेको थिएँ भनिरहेको थिएँ, ठ्याक्कै एमआरबीको भाइसँग मिटअप भयो। के छ एमआरबीको भाइ?
बिन्दास बवाल।
अनि मलाई सरप्राइज दिन आएका अरे, सरप्राइज पनि भ्लग नबनाइकन कि हाम्रो भ्लगर भाइ हो, तर सरप्राइज दिन आएका भाइ, तर सरप्राइजमा फेरि भिडियो भएन कि त्यो मजा भएन कि अहिले।
होइन होइन, मैले भिडियो बनाएको छु तर मैले भेटेको चाहिँ भिडियो बनाएको छैन कि।
हो ल,
मैले अघि त्यो फोन गरेको थिएँ, मैले भिडियो बनाएर आएछु।
मेन भनेको त भेट्दाखेरिको हो नि त होइन। आयो फर्स्ट टाइम हो हाम्रो घर, ल ठिक छ।
फर्स्ट टाइम हो।
ल फर्स्ट टाइम हाम्रो घर भाइ है। एमआरबीसँगको मिटअप सपनामा देखाएको थिएँ नि त मैले, भाइसँग मिटअप हुनु लाग्यो। भ्लगर भाइ हुन् के, भ्लग बनाउँछन् है भाइले।
मलाई नाम सब्सक्राइब गर्नु हुन्न न अरे।
के छ अरे तिम्रो के छ नाम?
मेरो खै उत्तम भ्लग खै उत्तम पौडेल यस्तै के छ नाम मेन्सन गरिदिनु तल गर्ने।
उत्तम पौडेल, यस्तै नाम मेन्सन गरिदिन्छु तलपट्टि। उत्तम पौडेल के छ त्यो गएर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त मेरो भ्युवर्सहरू। चाहिँ सधैँ चाहिँ बल खेल्नको लागि जाँदैछु। आज फेरि नयाँ मान्छे है भाइ, भाइलाई लिएर चाहिँ जाँदैछु आज। भाइ कस्तो लाउँदैछ त नि?
दामी।
दामी हो नि। अब नलाए पनि भिडियोको अगाडि त दामी भन्न पऱ्यो होइन भाइलाई।
होइन लाग्दैन।
अब के गर्ने त नि है, झ्याउ त लगाइरह होला भाइलाई, कहाँ आए कहाँ आए जस्तो फिल भइरह होला। जे होस् फर्स्ट टाइम है, भएन।
फर्स्ट टाइम त फर्स्ट टाइमै हो।
अनि
गाडीको मान्छेलाई मलाई धेरै घात गर्यो कि।
ए गाडीको मान्छेले चाहिँ घात गर्यो अरे है। ल गाडीको मान्छे को को हेर्दै हुनुहुन्छ त्यस्तो चाहिँ नगरिदिउँ है। कुन गाडीमा आएको थियौ भन?
खै गाडी नम्बर प्लेट हेर्नै बिर्सेछु कि।
हो यिनी चाहिँ बजारबाट आएको थिएँ, फर्स्ट टाइम आएको थिएँ गाउँमा चाहिँ। अनि गाडीको मान्छेलाई के भनेको थियौ तिमीले? पुऱ्याइदिन भन्थ्यौ होइन?
गाउँमा त होइन कि। मैले वहीँ पुऱ्याइदिनु, म चिन्दिनँ, फर्स्ट टाइम हो म भनेर मैले भने कि। यतातिर चोकमा लिएर आएर सिधै जाऊ भनेको आउँछ
ऊ चाहिँ फर्स्ट टाइम हो होइन अन्ध्रौली आएको। अनि त्यसपछि उसलाई चाहिँ गोलाघाट लगेर छोड्दैछ कि। त्यस्तो चाहिँ गर्न नहुने है, नचिनेको मान्छेलाई देखिसकेपछि ठाउँमा चाहिँ छोडिदिन पर्ने हो। यो यहाँ चाहिँ अनिवार्य आउन पर्ने हो, बजारबाट आएको मान्छेहरूलाई चाहिँ लिएर आइदिन पर्ने हो। तर बसको मान्छेले चाहिँ सोझो साझो मान्छे देखेर हेप्यो। तर बसको नाम थाहा भएको भए चाहिँ म जान्थेँ पनि होला है। सो त्यस्तो चाहिँ नगरिदिउँ है बसवालाहरू। ल अब चाहिँ हामी जाँदैछौँ बल खेल्नको लागि। क्यार्न लाउनु भयो दिदी?
लाज लाग्छ।
ए आमा हो, ल मकै खाऊँ न त दिदी, यसो मिठो बारा।
ल खाउन त।
अघिसम्म के भन्नु थियो थाहा थियो? खाने होइन आफै पोल्ने खाने भनेको मान्छेले अहिले क्यामेरा अन गरेपछि हेर आऊ त बिजो। ए रामा खाऊ न त अरे, अलिकति दिनु अनि यति
पसिना खलखली आएर दिदीलाई यहाँ। अनि आँखा बस्न कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि, अनि माग्न पो सजिलो हुन्छ त होइन, यस्तो गर्मीमा पोलेर खान जस्तो।
पसिना खलखली आए।
अलिकति अलिकति खाऊँ कि
भएन क्या, अलि रोक न।
भएन। के छ नानी? हेलो भनिदेऊ मेरो भ्लगमा, हेलो गरिदेऊ न, हाई गरिदेऊ न।
ठिकै छ भनिदेऊ न। हाई गर। हाई
ओ तँ यता आइज। ल भन्, पल्सालाई केही भन्न तैँले के भन्छस्?
छ।
ल भन्।
सब्सक्राइब गरिदिनु।
उहाँ अस्ति नम्बर मागेको मागे मागेको मागे, पल्साको नम्बर दिनु कि दिनु?
कसले? सफलले?
अँ अनि कहाँ पल्साको नम्बर तँलाई दिएर हुन्छ त नि?
हो।
दिदीले यहाँ एउटा मकै दिनुभयो है। ल धन्यवाद दिदी।
अर्को ल thank you.
ल गएँ म। बिचरा पोल्न कति दुःख भयो, यहाँ मागेर खान सहिलो हो भाइ। लौ न लौ, आधा खाऊ न, लौ न मकै हो या, आधा खाऊ न, आधा भाँच न।
यताबाट कालो आउँछ कि यताबाट यताबाट बनाउनु,
यताबाट
यताबाट जताबाट घाउ आउँछ त्यताबाट गोरो आउँछ।
हो बाबै, मलाई त थाहा छैन है यस्ता यस्तै फेरि।
यताबाट कालो आउँछ कि।
मजा आउँदो रहेछ अरूले पोलेको मकै खान त, आफूले पोलेको मात्र हो क्या गाह्रो हुन्छ। सो अहिले हामी चाहिँ फर्किन लाग्यो, अँधेरो पनि भइसक्यो है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। एकदम धेरै माया देखाइदिनु होला र सब्सक्राइब मेन कुरा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। बाई बाई आजको लागि, भोलि पनि भेट्ने नै छौँ।